भोलिका दिनमा 84मा मैले केपी ओली र बालेन छान्नु पर्यो भने म केपी ओलीलाई होइन बालेनलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु। यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोस्।
राष्ट्रवादी नेपाली नागरिकले देखेका, तपाईँले देखेको केपी प्रधानमन्त्री केपी ओली एकजना,
मैले देखेको होइन, इतिहासले भन्ने।
अनि अर्को नेपाली नागरिकले देखेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसलाई नेपालीले प्रधानमन्त्री पनि बनाइदिइसके। अब उहाँहरू दुईजना बिचमा टसल छ।
मै बनाउँछु होइन। यस्तो यस्तो राष्ट्रवादी को बढी को घटी होइन, त्यसका एक्सनहरू के हुन् भन्ने कुरामा छ। क्रिएटिभिटी भन्ने कुरो कहाँ कहाँ छ भन्ने कुरा आउँछ। बालेन्द्रजी र केपी ओलीको दुईटाको दाँच दिन्छु म। बालेनको क्रिएटिभिटी भनेको अहिले भत्काउनुमा छ। फेरि भत्काउनुलाई तपाईँ नेगेटिभ रूपमा नलिनुहोस्। भत्काउनु भनेको क्रिएटिभिटी किन हो भने यहाँ सिस्टम छैन यो देशमा। यो देशमा सिस्टम बनाउनुको लागि भत्काउनु पर्ने त्यो क्रिएटिभिटी त्यहाँ लागू गरिरहेका छन् उनले। अहिलेसम्म उनले राम्रा ठुला बनाएका कुरा कम होलान्, तर उनले आफ्नो क्रिएटिभिटी यो भत्काउनुपर्छ र भत्काइसकेपछि मात्र यो निर्माण हुन सक्छ भन्ने उनलाई लागेको छ। त्यो मलाई पनि लागेको छ। यो देशमा धेरै कुरा भत्काउनु छ, धेरै कुरा भत्काउनु छ, तर त्यो भत्काइरहँदाखेरि अन्तिम चेतना हुनुपर्छ, यहाँ मैले निर्माण गर्छु भन्ने त्यो बालेनमा छ। त्यसकारण म बालेनको समर्थक हुँ। यस्तो सडेगलेको समाजमा यति आन्दोलित भएर यति उग्र रूपमा काम गर्ने, भत्काउने र त्यो विनिर्माण गर्न सक्ने त्यो ताकत जुन उनले राखे, हौसला राखे, त्यो आवश्यक थियो यो देशमा, त्यो उनले राखेका छन्। तर केपी ओलीको क्रिएटिभिटी बनाउनुमा छ। त्यो बनेको चिजमा कति क्रिएटिभिटी भयो, कुन ठाउँमा बन्यो, ठिक ठाउँमा बन्यो कि बनेन, त्यो अर्को कुरा हो। त्यसलाई हामी युज गर्न सक्छौँ कि सक्दैनौँ अर्को कुरा हो। राष्ट्रवादी दुवै हुन्। सोच बालेनको पनि राष्ट्रवादी छ। भोलिका दिनमा 84मा मैले केपी ओली र बालेन छान्नु पर्यो भने म केपी ओलीलाई होइन बालेनलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु। यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोस्। अब अर्को रवि लामिछानेको कुरा आइराखेको। अब रवि लामिछाने पनि गद्दार निस्किए। यिनले पनि सहकारी ठगेको रहेछ भने के हुन्छ? यिनले पनि लात्तले हानेकै हुन्छ नि, हामीलाई मासुको टुक्रा देखा। त्यस पछाडि आएका शक्तिहरू, नयाँ शक्तिहरू हेर्नुहोस् तपाईँ। अनि त्यस पछाडि विप्लवहरू पनि आउनुभयो। विप्लवहरू आएर बडो एउटा टुक्ने बन्दुक देखाएर, टोटा बन्दुक देखाएर जनतालाई तर्साई तर्साई चन्दा मागी मागिकन हिँड्नुभयो र अहिले आएर म त माओवादीसँग मिल्छु अरे। फेरि त्यही दलाल, त्यस जसले देश घात गर्यो, भ्रष्ट देश खतम पार्यो, त्योसँग मिलेर विप्लवले के तातो पानी लाउँछ। रविन्द्र मिश्र भन्ने अर्को गणतन्त्रका महान मसिया जस्ता भएर आए। दलाल अन्तिममा गएर कहाँ गए? माघो मण्डले भएर निस्के। अहिले सबैभन्दा ठुलो राजावादी राप्रपाको तिनै रविन्द्र मिश्र। यिनले लात्तले हानेको हो कि होइन? जित्लान् भोट, किनभने जनता हामी यस्तै छौँ, जति पटक लात्तले हाने पनि मासुको टुक्रा देखाएपछि फेरि जान्छौँ तिनीहरूका छेउमा। त्यसकारण हामी जान सक्छौँ, यिनीहरूलाई भोट दिन सक्छौँ, यिनीहरूले जित्न सक्छन् फेरि, तर यिनीहरूले धोका दिएकै हुन्। त्यसकारण जनताले पनि एउटा मासुको टुक्रामा लोभिने कुकुरको जस्तो व्यवहार गर्नु भएन। अलिकति आइक्यू लेभल त हाम्रो कमजोर छ, अलिकति बौद्धिकता युज गर्नु पर्यो, अलिकति छलफल बहस गर्नु पर्यो। मिडियाले दुनियाँले जे भन्छ त्यसैका पछि घोरल जस्तो गुटुटु कुद्नु भएन। अलिकति संवेदनशील भएर सोच्नु पर्यो कि यहाँ कहाँनिर गल्ती भएको छ। कसैको पनि म अन्धभक्त हुन्न भनेर ठान्नु पर्यो। कुनै पनि राजनीतिक कर्मीको फलोवर बन्ने होइन, त्यसलाई सधैँ आलोचनात्मक दृष्टिकोण नै राख्नुपर्छ। तपाईँ फलोवर बन्नुभयो भने यही हुन्छ है। प्रचण्ड प्रचण्ड प्रचण्डले देश बेचिसक्दा पनि प्रचण्ड, विप्लवले जे गरे पनि विप्लव, ओलीज्यूले जे गरे पनि प्रचण्डजी, उता देउबाज्यूले जे गरे पनि यता रवि लामिछानेले सहकारी ठगेको होस् कि नहोस् तपाईँ पछि लाग्नुहुन्छ। किनभने तपाईँ फलोवर हुनुभयो। तपाईँ फलोवर भएर यिनीहरूलाई विश्वास गर्नुभयो भने यिनीहरूले भोलि देश बेच्न सक्छन्, देशघात गर्न सक्छन्। त्यो बेला तपाईँ समर्थनै गरिरहनुहुन्छ यिनीहरूको, ठिकै थियो भने। त्यसकारण अलिकता विवेकको युज गर्नु पर्यो, अलिकता सोच विचार पनि राख्नु पर्यो। त्यही कारणले मैले भनेको पनि हुँ। अब हामीलाई कस्तो चाहिन्छ त? अलिकति इमान्दार त चाहिन्छ होला। अलि इमान्दार मान्छे भयो भने अलिकति देश बनाउने खालको मान्छे पाउन पाए त राम्रै हुन्थ्यो भन्ने हामीलाई लाग्ने नै भयो, तर हामीले पाइरहेका छैनौँ। यो देश, म एउटा गम्भीर कुरा गर्दैछु, यदि यो देशलाई टुक्रा टुक्रा पारेर बेच्ने हो भने, यी देशका नेताले यो देशलाई टुक्रा टुक्रा पारेर यसरी नै बेच्छन् भने, अहिले भनिएको छ नि राजा यताउता गइराख्नु भएको छ, अब राजा आउँछन् भनेर सम्झिने पानी छम्किने राजा। हामीलाई पुराना कुराहरू, राजाको त केही पनि थाहा छैन धेरैलाई, उहाँलाई त थाहा होला, हाम्रो राप्रपाको सरलाई राजा पनि देखेकै हो उहाँले त। राजा।
इन्डिया घुम्न जानुभयो, बरालिनुभयो, इन्डियातिर बरालिएर आउनुभयो, भुटानतिर बरालिएर आउनुभयो, राजा ज्ञानेन्द्र अब चाइनातिर बरालिन जाने अरे भन्ने कुरा पनि हामीले सुन्छौँ। यदि राजा आयो भने के हुन्छ? राजा आयो भने त्यस्तै हुन्छ, तपाईँकै क्यामेराहरू यहाँ ठडिनेवाला छैनन्। राजा आयो भने है, पहिलेको राजा आयो, पहिलेकै जस्तो भएर राजा आयो भने। अब प्रमुख कुरा के हो भने राजा कथम कदाचित सबैले बाहिरिया शक्तिहरूले लागेर राजा ल्याए भने 5 वर्ष पछाडि यो देशमा एउटा घनघोर क्रान्ति हुन्छ। त्यो क्रान्तिले के गर्छ भने त्यो क्रान्तिले यो देशलाई दुई चिरा बनाउँछ, पूर्व मेचीदेखि पश्चिम कालीसम्म। पहाड एउटा चिरा हुन्छ, तराई अर्को चिरा हुन्छ, पहाड चाइनातिर, तराई इन्डियातिर हुन्छ। यो कुरा ख्याल राख्नुहोस्। 5 वर्ष पछाडि नै यो राजा आएको 5 वर्ष पछाडि त्यस्तो आन्दोलन यहाँ उठ्छ जुन आन्दोलनले यो देशको अस्तित्व रहनेवाला छैन। फरक कुरा गर्न खोजेको मैले, यो कुरा अलिकति कस्तो कस्तो लाग्न सक्छ। यो देशमा अहिले राजनीतिक कर्मीहरूको विरोध भइराखेको छ नि, तपाईँले देख्नु भएको छ नि। प्रचण्डको विरोध किन हुन्छ? प्रचण्डको विरोध उहाँले 17,000 मान्छे मार्नुभयो, एउटा गलत आन्दोलन जुन अन्तिममा यही संसदीय भाषमा आउनु थियो, त्यो आउनको लागि ती 17,000को ज्यान किन लिनु पर्थ्यो? यही संसदीय व्यवस्था चाहिएको थियो भने यी दलालहरूलाई त्यही बेला छँदै थियो गिरिजासँग, संसदीय व्यवस्था त्यहीँ गएको भए हुन्थ्यो। तर यिनले 17,000 मारे, 5,000को जिम्मा लिएका छन्। त्यस कारणले हामी यिनको विरोध गर्छौँ। यिनले यो देशका जनताहरूलाई गुमराहमा राखेर अन्तत सत्ताको मोज मस्तीदेखि बाहेक केही पनि गरेन। अनि हामी उपेन्द्र यादवको किन विरोध गर्छौँ? तिनले गौरमा नरसंहार मचाए, आफू सत्तामा पुग्नको लागि सयौँ मान्छेहरूको ज्यान लिए तिनले, त्यो कारणले हामी तिनको विरोध गर्छौँ। रेशम चौधरीको विरोध किन गर्छौँ? टिकापुरमा बच्चादेखि लिएर ती प्रहरीलाईसम्म सामूहिक हत्या गराए, त्यस कारणले हामी तिनको विरोध गर्छौँ। विप्लवको विरोध किन गर्छौँ? यिनले हावामा यही संसदीय व्यवस्थामा आउनु छ, तर बन्दुक बोकेर जनताको अगाडि नाटक गरे, जनताको अगाडि भ्रम छरे र लुटपाट मचाए, त्यसैले विरोध गर्छौँ। सीके राउतको विरोध किन गर्छौँ हामी? सीके राउतले यो देशलाई अर्को देश बनाउनुपर्छ, यो देश बेस्या हो, यो देश बोक्सी हो भनेर उनले भनेको कारणले हामी उनको विरोध गर्छौँ। सबैका विरोध गर्नुको कारणहरू छन् यो देशमा। अनि हामी केपी ओलीको विरोध किन गर्छौँ? शेरबहादुरको विरोध किन गर्छौँ? शेरबहादुरको विरोध चाहिँ हामी यिनले केही गरेनन् भनेर शेरबहादुरको विरोध गर्छौँ। 5 पटक प्रधानमन्त्री हुँदा पनि यो भगभगेले केही गरेन भनेर हामी विरोध गरिरहेका छौँ शेरबहादुर देउबाको। तर हामी केपी ओलीको विरोध किन गर्छौँ? केपी ओलीले टावर बनाए, कहाँ बनाए? दमकमा टावर बनाए। केपी ओलीले सेतो टावर बनाए, यहाँ धरहरा बनाए। केपी ओलीले बीआरआई गरे। केपी ओलीले चुच्चे नक्सा ल्याए, चुच्चे नक्सा ल्याएर छापे, अनि अहिले 100को नोटमा पनि फेरि चुच्चे नक्सा राख्न आँटे। यिनले यस्ता यस्ता कामहरू गरे। अर्थात् हामी सबैको विरोध विनाश गरेकोमा, काम नगरेकोमा गर्छौँ, तर केपी ओलीको विरोध कहाँ हामी काम गरेकोमा गर्छौँ। यिनले पोखराको एयरपोर्ट बनाए भनेर विरोध गर्छौँ, यिनले सुरुङ मार्ग बनाइरहेका छन् भनेर विरोध गर्छौँ। त्यसकारण केपी ओलीको विरोध जुन भइरहेको छ, केपी ओलीले निराश हुनु पनि पर्दैन अथवा अरूले मेरो विरोध भएको छैन भनेर खुसी हुनु पनि पर्दैन, किनभने अरू सबैको विनाशको कारणले विरोध भइरहेको छ, केपी ओलीको चाहिँ क्रिएटिभिटीको कारणले विरोध भइरहेको छ। हुनसक्छ त्यो काम कस्तो भयो होला, त्यो एउटा कुरा। त्यसकारण एमालेकाहरूले पनि यो कुरालाई अलिकति प्रमोसन गर्नु पर्यो। र अर्को कुरा, केपी ओलीको राष्ट्रवादी सोचको कारणले विरोध गरिन्छ। यो देशको एउटा प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीसँग टक्कर लियो भन्ने जुन साहसिक गर्यो, त्यसको कारणले केपी ओलीको विरोध भइरहेको छ। यहाँका चम्चेहरूले विरोध गरिरहेका छन्। अर्को एउटा विरोधको कारण छ, यो देशलाई जातीयगत रूपमा विभाजन गरेर हामीलाई यो देश टुक्र्याउने सोच बनाइएको थियो, तर केपी ओलीको अडानले यो देशलाई त्यो यसरी प्रदेश बन्न दिएन भनेर विरोध गरिरहेको छ। त्यसकारण विरोध गरियो, कसरी गरियो भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ। देश भनेको मुद्दा त बिहोरिहाल्छु नि, देश भनेको जनता हो कि भूगोल मात्रै हो?
जनता भूगोल दुइटै हो।
दुइटै हो। तर जनतै छैन भने के हुन्छ?
छ त जनता अहिले सबैतिर
ए माइकछिन एकछिन उदाहरण, त्यो जे छ प्रश्न त्यसको उत्तर दिनुहोस् न। जनतै भएन भने के?
छ, जनता छ, जनता नहुने देशै हुँदैन सर।
पहिला सुन्नुहोस् न, जनतै भएन भने के हुन्छ? यहाँ नेपाली चाहिँ भएन भने देश रहँदैन।
देशै रहँदैन।
80 लाख मान्छे, 80 लाख देशका जनताहरूलाई बाहिर पठाउने देशद्रोही हुन्छ कि यो देशका जनताहरूलाई यहीँ राखेर अरूसँग मिलेर हामीले आफ्नो स्वतन्त्रता हाम्रो बचाइराख्छौँ भन्ने हुन्छ? त्यसकारण देशद्रोही त्यो के हो त? हामीले त्यो सन्धि गऱ्यौँ भने पनि त्यहाँ छुट्टिने, तपाईँसँग आइक्यू लेभल छैन, तपाईँसँग बौद्धिकतै छैन, तपाईँ केही पनि गर्न सक्नुहुन्न, दलालहरू मात्र जन्माउनुहुन्छ, तपाईँ देशघातीहरू मात्र जन्माउनुहुन्छ, तपाईँ सधैँ जनतालाई दुःख दिने विदेशको नोकर बनाउने मात्र जन्माउनुहुन्छ भने त्यो देशमा त्यसरी जनताहरूलाई राखिरहनुभन्दा बरु केही समय अरूसँग मिलेर त्योसँग जोडिएर हामी देशको विकास गरौँ र जुन बेला हामीलाई बुद्धि आउँछ, अलिकति नेतृत्व गर्ने क्षमता आउँछ। तपाईँ अहिले विद्रोह गर्न कुन जान्छ, कुन चाहिँ जनता जान्छ? एउटा पुलिस देखा थरथर थरथर काम्ने मुला यो देशमा विद्रोह गर्छ, गएर भिड्छ, यो देशको सरकारसँग भिड्दैन, यो देशमा परिवर्तन आउनेवाला छैन, 1000 वर्षमा पनि यो सिस्टमबाट परिवर्तन आउँदैन। त्यसकारण मैले के भनेको हो भने त्यस्तो सन्धि गरौँ जुन सन्धिले भोलि देशलाई विकसित बनाइसकेपछि छुट्टिन सक्ने पनि त्यो किसिमको वातावरण बनोस् भन्ने मेरो चाहना हो। अब एउटा नेताको कुरा आउँछ, अब यो देश कस्तो हुनुपर्छ त भन्ने कुरा अन्त्यमा छ। एउटा हिन्दी सेयर छ, फेरि यता चाइनाको कुरा आएपछि यता अलिकति इन्डियाको कुरा पनि त ल्याउनु पर्यो, एउटा श्लोक भए पनि। मेरे चीखे भी अब तक उस तक नहीं पहुँचती, मेरे चीखे भी अब उस तक नहीं पहुँचती, जो मेरे खामोशी पढ लेते थे। भन्नुको मतलब के हो भने यो देशमा त्यो महेन्द्र मल्ल राजा थिए नि, जनताको घरबाट यसो धुवाँ उठेको त्यसले खायो भन्ने थाहा पाएपछि मात्र त्यो खामोशी बुझेर, त्यो खामोशी बुझेपछि मात्र खाना खाने र त्यहाँ खाना छैन भने पुर्याउने त्यो किसिमको नेतृत्व कुनै बेला यही देशमा थियो। त्यस्तै नेतृत्व जुन दिन आउँछ, पैसा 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 भनेर लुट्ने र राजनीति भनेको लुट्नको लागि गर्ने मात्र नभएर त्यस्तो खालको नेतृत्व जुन दिन आउँछ, त्यो किसिमको सिस्टम र व्यवस्था जुन दिन आउँछ, तब मात्र हामीले यो देशलाई विकसित समृद्ध बनाउन सक्छौँ। नत्र यो देश 1000 वर्षमा पनि यो अहिलेको सिस्टम, यो अहिलेको राजनीतिक प्रणालीबाट बन्नेवाला छैन। किनभने कुनै पनि यो पार्टीमा गएको, कुनै पनि अहिलेका पार्टीहरूमा गएको कोही पनि मान्छे दलाल नभइकन, चोर, देशद्रोही, घातक, राष्ट्रघाती, अनैतिक नभइकन माथि पुग्न सक्दैन, त्यसको टपमा पुग्न सक्दैन। एउटा त्यो दलाल बनाएर मात्र माथि पुर्याउने यो सिस्टम छ। त्यसकारण यो कुरामा विचार गर्नुहोस्। यहाँ एउटा बेग्लै खालको वैकल्पिक सोच र आउनलाई वैकल्पिक सोच राख्ने जनताहरू पनि हुन जरुरी छ। जनतालाई शिक्षित बनाउनु पहिलो दायित्व हो। भन्नुहोस्।
प्रधानमन्त्री केपी ओलीको जय जयकार त भयङ्कर गर्नुभयो। पूर्व पश्चिम महेन्द्र राजमार्गका कुरा पनि तपाईँकै मुखारविन्दबाट सुनेको हामीले, घोडा लड्दाखेरि दौड्ने भन्ने त्यो चाहिँ उहाँले बनाउनु भएको छैन। अहिले उहाँले गरेका फेरिस्त पनि तपाईँले दिनुभयो। उहाँले यति राम्रो काम गरिरहेका प्रधानमन्त्री हुनुहुन्छ, पार्टीका अध्यक्ष हुनुहुन्छ एमालेका, तर पार्टी छोडेर मान्छे बटाबट हिँडेका छन्। भीम रावललाई लखड दिनुभयो, सर्वेन्द्र खनालले पार्टी छोडेर हिँडे। अब यो कुराको पनि समीक्षा गर्नु पर्यो, किनकि एमालेका नेतासँग तपाईँ पनि नजिक हुनुहुन्छ, त्यो पनि प्रस्ट्याउनु पर्यो।
पहिलो कुरा त के हो भने सर्वेन्द्र खनाल भन्ने पार्टीमै थिएन, तिनलाई यसो चुनावको टिकट मात्रै दिया रहेछ होइन, त्यो कुरा पनि थाहा पाउनु पर्यो। अर्को कुरा भनेको भीम रावल भनेको कस्तो मान्छे हो त थाहा पाउनु पर्यो नि। भीम रावलसँग मैले दुई चारवटा इन्टरभ्यू पनि गरेको थिएँ पहिला, आजभन्दा 12-15 वर्ष अगाडि। तिनी त्यो पजेरो गाडी फिर्ता गर्छु भनेर मारुति फिर्ता गर्ने तिनै होइनन् भीम रावल, हुन् कि होइनन्? तपाईँले इमान्दार भनेको मान्छे हो नि त। अर्को कुरा, महाकाली सन्धि गर्ने बेलामा कहाँ थिए यी भीम रावल? अहिले जसरी राप्रपाहरू के भन्छन्, हामी त एकदम राष्ट्रवादी, यिनका नेता तिनै डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर होइन, रातो कार्पेटमा गएर महाकाली बेच्ने। अनि यी महाकाली बेच्ने नेताले, यी थोत्रा थाङ्ने नेताहरूले जे भन त्यही पत्याउनुहुन्छ तपाईँ, र यिनीहरूले वैकल्पिक राजनीति गर्छन् भन्ने ठान्नुहुन्छ भने योभन्दा अभिशाप, योभन्दा राम्रो त केपी ओली धेरै भयो नि त। कमसेकम उनको क्रिएटिभिटीको कुरा आयो, क्रिएटिभिटी उनले गरेको कामको विरोध भयो। अहिले तपाईँ विरोध गर्नुहुन्छ के भनेर, उहाँ जानुहुन्छ दमकमा टावरको फोटो खिच्नुहुन्छ, यी हेर त टावर केपी ओलीले बनाएको टावर लुएर भन्नुहुन्छ। ऊ त्यहाँ धरहरामा बालनजीले विरोध गर्दाखेरि ऊ सेतो टावर भनेर बनाएकोमा विरोध गरे हो नि त। तपाईँ अहिले चुचे नक्सा
बालेनले बनाएकोमा विरोध गरेको हो।
होइन होइन, जे भए पनि बनाएकोमा विरोध छ भन्न खोजेँ मैले, तपाईँले यो बुझ्नु पर्यो। अर्को एउटा कुरा, हामी महाकाली सन्धि गरेकोमा लिपुलेख, कालापानी र लिम्पियाधुराको नक्सा कसले ल्यायो? उहाँले ल्यायो। पछि गएर उसमा छाप्न पनि सकेन किताबमा भन्ने हो, किताबमा छाप्न नदिने त त्यो माओवादीको एउटा नेता शिक्षा मन्त्री भएको तिनको नाम के हो नि, गिरिराज के, तिनले हो नि त, इन्डियाको दलाल त तिनी हुन् नि त। त्यसकारण दलालहरू छन् बिचमा, एउटा राष्ट्रवादी शक्तिलाई आउन गाह्रो छ। त्यसकारण केपी ओली राष्ट्रवादी हुन् कि होइनन् त्यो इतिहासले भन्ने छ। इतिहासले इतिहासले प्रचण्डलाई राष्ट्रवादी भन्दैन। इतिहासले यो देशमा महेन्द्र र इतिहासले केपी ओलीलाई मात्र राष्ट्रवादी भन्छ।
अब तपाईँले भन्नुपर्ने भयो दुईजना राष्ट्रवादी नेपाली नागरिकले देखेका, तपाईँले देखेको केपी प्रधानमन्त्री केपी ओली एकजना
यो कुरा बुझ्नुहोस्। मैले देखेको होइन, इतिहासले भन्ने।
एकछिन, अनि अर्को नेपाली नागरिकले देखेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसलाई नेपालीले प्रधानमन्त्री पनि बनाइदिइसके।
तपाईँको मुखबाट सुनिरहेको छ।
अब उहाँहरू दुईजना बिचमा टसल छ।
मै बनाउँछु होइन। यस्तो राष्ट्रवादी को बढी को घटी होइन, त्यसका एक्सनहरू के हुन् भन्ने कुरामा छ। क्रिएटिभिटी भन्ने कुरो कहाँ कहाँ छ भन्ने कुरा आउँछ। बालेन्द्रजी र केपी ओलीको दुईटाको दाँच दिन्छु म। बालेनको क्रिएटिभिटी भनेको अहिले भत्काउनुमा छ। फेरि भत्काउनुलाई तपाईँ नेगेटिभ रूपमा नलिनुहोस्। भत्काउनु भनेको क्रिएटिभिटी किन हो भने यहाँ सिस्टम छैन यो देशमा। यो देशमा सिस्टम बनाउनुको लागि भत्काउनु पर्ने त्यो क्रिएटिभिटी त्यहाँ लागू गरिरहेका छन् उनले। अहिलेसम्म उनले राम्रा ठुला बनाएका कुरा कम होलान्, तर उनले आफ्नो क्रिएटिभिटी यो भत्काउनुपर्छ र भत्काइसकेपछि मात्र यो निर्माण हुन सक्छ भन्ने उनलाई लागेको छ। त्यो मलाई पनि लागेको छ। यो देशमा धेरै कुरा भत्काउनु छ, धेरै कुरा भत्काउनु छ, तर त्यो भत्काइरहँदाखेरि अन्तिम चेतना हुनुपर्छ, यहाँ मैले निर्माण गर्छु भन्ने त्यो बालेनमा छ। त्यसकारण म बालेनको समर्थक हुँ। यस्तो सडेगलेको समाजमा यति आन्दोलित भएर यति उग्र रूपमा काम गर्ने, भत्काउने र त्यो विनिर्माण गर्न सक्ने त्यो ताकत जुन उनले राखे, हौसला राखे, त्यो आवश्यक थियो यो देशमा, त्यो उनले राखेका छन्। तर केपी ओलीको क्रिएटिभिटी बनाउनुमा छ। त्यो बनेको चिजमा कति क्रिएटिभिटी भयो, कुन ठाउँमा बन्यो, ठिक ठाउँमा बन्यो कि बनेन, त्यो अर्को कुरा हो। त्यसलाई हामी युज गर्न सक्छौँ कि सक्दैनौँ अर्को कुरा हो। राष्ट्रवादी दुवै हुन्। सोच बालेनको पनि राष्ट्रवादी छ, तर अहिले ग्रेटर नेपालको नक्सा चाहिँ भित्ताबाट निकाल्नु भएछ है, त्यो पनि छ फेरि। अब त्यसकारण भोलिका दिनमा 84मा मैले केपी ओली र बालेन छान्नु पर्यो भने म केपी ओलीलाई होइन बालेनलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु। यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोस्।